हेलो हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ भर्खरै उठेको माइतमा होइन, आमा घरमा आएको थिएँ अनि भर्खरै उठेको। अनि बिहान बिहानै रमाइलो मौसम, त्यही भएर बाहिर निक्लेर म चाहिँ भिडियो गर्न सुरु गरेँ। अहिले चाहिँ बिहानको 5 बज्यो, सबैजना यहाँ उठिसक्नुभयो, आफ्नै काममा व्यस्त हुनुहुन्छ। सो म पनि एकछिन काम सकाएर घर जान्छु। अब मेरो त छोरालाई स्कुल पठाउनु छ नि त, अनि त्यही भएर। Good morning brother.
Good बिहान कान्छी।
क्या कर रहे हैं आप? रोटी बेल रही है। तपाईँलाई पनि गुगलले चिन्नै पर्यो दादा। अब त्यसो भए अब चाहिँ म सुत्केरीको लागि खाना पकाउँछु, भात पकाउँछु। अब म सब्जी चाहिँ बेलुका नै हामीले यहाँनिर फ्रिजमा राखिदिएको थियौँ, अब निकाल्छु। सब्जी चाहिँ पकाउनु परेन। के के रहेछ सब्जी हेरौँ है त। अब यो चाहिँ साग रहेछ, यो सुत्केरीको लागि कुखुराको झोल, यो चाहिँ ठुलो मान्छेको लागि नसुत्केरीको लागि चाहिँ सब्जी, अनि यता दुध रहेछ। ए अब यसलाई म तताउँछु। हजुर, गुड मर्निङ। जानै सकिन्छ। हाम्रो दादालाई चाहिँ यो रोटी बेल्न कति 10 सालको तजुर्बा आयो भने जस्तो पारा पातलो बेल्दै हुनुहुन्छ क्या, खतरा पातलो। मलाई त यति साह्रो पातलो त आउँदैन है दादा, गृहिणी भएर पनि मलाई यति साह्रो पातलो रोटी बेल्न आउँदैन। सो हाम्रो दादाले चाहिँ बेल्दै हुनुहुन्छ पातलो। बिहानै भएर होला स्वर खुलेर यत्रो यत्रो ढाब्रे स्वरै भएको छैन। ब्रदर चाहिँ रोटी पकाउँदै हुनुहुन्छ, आफै बेल्दै आफै पकाउँदै। मैले पकाएको चाहिँ त्यही बुझेन अरे ब्रदरलाई। गोलमा गोल रोटीलाई यस्तो बनाउनु गाइज, दादा गाइज गाइज मलाई गीतै आउँदैन, मलाई दादाले जहिले जिस्काउनुहुन्छ क्या गाइज गाइज भन्दै। अनि त्यही भएर मैले पनि दादालाई भन्दैछु। अनि म चाहिँ यहाँनिर साग तताइदिँदैछु। दादा तपाईँलाई म साग तताइदिँदैछु है, एकछिन नखानु। साग र रोटी खाएर आफ्नो ड्युटीमा जानुहुन्छ दादा चाहिँ जहिले। अनि यहाँनिर बेलुकाकै साग राखिदिएको थिएँ मैले फ्रिजमा, अनि साग तताइदिँदैछु। अब भाबीजीको लागि रस तताइदिन्छु। सो यस्तै छ पारा हाम्रो साथीहरू, हेर्दै गर्नुहोला। हेलो साथीहरू, हामी चाहिँ घर जाँदैछौँ अब सर साइकलमा। 7:30 भइसक्यो। हामी चाहिँ यहाँदेखि हिँड्यौँ। अब कतिखेर पुग्छौँ हामी? 10 मिनटमा पुग्छौँ। यता हेर्दैौँ न है सानो। अब चाहिँ घरमा गएर हामी पनि स्कुल जानको लागि तयारी गर्छौँ। सो साथीहरू, मैले चाहिँ अब अघि नै घरमा आयो पनि। अनि मैले चाहिँ छोरालाई स्कुलहरू पठाएर टिफिनहरू रेडी गरिसकेँ। टिफिनमा चाहिँ यहाँनिर मैले अनार तासेर लगिदिन आँटेको। अनि त्यस पछाडि भन्नुहुन्छ भने सानो सानो बनाना छ। अनि त्यस पछाडि अब म जाउली माम पकाएर यहाँ रेडी पारेको छु कुकरमा। कुकरमा रेडी छ जाउली माम चाहिँ। जाउली मामको लुक्स चाहिँ यस्तो छ। यहाँनिर मैले त्यो हुन्छ नि डान्डे मुला चुकन्दर त्यो हालेर चाहिँ रातो बनाइदिएको छु, तर खान्छ खाँदैन। सबै थोक रेडी गरी अब यसलाई टक्क मिलाउनतर्फ लागौँ। 11:30 हुन लागिसकेको छ है। अब हतार हतार ठिक पार्नु पऱ्यो। अब यति खानेकुराहरू मजाले खाइदिएदेखि त हुन्थ्यो। खानेकुरा लगेपछि मेरो छोराले खाँदैन क्या। बच्चाहरूले खाना खाइदिएनन् भने चाहिँ यति टेन्सन हुन्छ। खानेकुरा लगाइसके पछाडि चाहिँ खाइदिएनन् भने चाहिँ लास्टै गाह्रो हुन्छ। गएर आफै फकाइ फकाइ मजाले खुवाउनु पऱ्यो। सो अब म चाहिँ हतार हतार जिउ सिउ पखालेर, गर्मी छ, गर्मी छ, त्यही भएर जिउहरू पखालेर होइन, अनि ठिक पार्नु पऱ्यो। सो अहिले भेट्छु। ओके। यति धेरै गर्मी छ, यति धेरै घाम छ होइन। अनि त्यस पछाडि भित्र पनि एकदमै तातो भइरहेछ रुम होइन। अनि रुम तातो भएपछि मैले चाहिँ सिरानी लिएर यहाँनिर प्यासेजमै ढल्केर भिडियो बनाउँदैछु साथीहरू। एकदमै धेरै गाह्रो भयो, गर्मी भयो, टाउको दुखो। छाता ओढेर गएको, छातादेखि पनि एकदमै धेरै तातो आउँछ क्या माथि। अनि फेरि छाता पनि हावाले उडाइदिइहाल्छ धेरै ओढ्न पनि। सो गाह्रो छ साथीहरू। अब यस्तो गर्मीमा मैले चाहिँ आज करेन्ट चाउचाउ खान मन लागिरहेको छ होइन। पकाएर खानु भनेको एकदमै धेरै तातोमा पिरो होइन। अब पकाउँछु म, एकछिन रेस्ट गर्छु। सो गर्मी भयो, त्यही भएर म ढल्केर हजुरहरूसँग गफ गर्दैछु साथीहरू। अब म एकछिन रेस्ट गरेर फेरि चाउचाउ पकाउँछु हस्, अनि खानुपर्छ। तर मैले हल्का यसलाई रस बनाएँ, यस्तो खालको देखिएको छ। सो गर्मीमा मेरो हालत के हुने हो थाहा छैन, गर्मी माथि तातो। सो अब म खान्छु हस् यसलाई, अब म यसलाई खान्छु हस्। मलाई चाउचाउहरू त्यति धेरै यस्तो नुडल्स आइटमहरू त्यस्तो प्रायः धेरै खान मन लाग्दैन नि त। अनि कहिलेकाहीँ खान्छु, अनि कहिलेकाहीँ चाहिँ अति खान मन लाग्छ, अनि गर्मी होस् कि जेसुकै होस् लिएर खान्छु। यस्तै छ पारा साथीहरू मेरो। स्कुलदेखि मेरो कालु चाहिँ यहाँनिर गर्दैछन्। मेरो सानोको पनि अब पुरानो दिनहरू सुरु भयो, यत्रो दिन छुट्टी भएको थियो। सो स्कुल लाग्न थालेपछि होमवर्क होइन, सेम रुटिन सुरु भयो आमा छोराको है। ठिकै छ। तपाईँ कति वर्षको हुनु, तपाईँ कति कक्षामा पढ्नुहुन्छ त्यो लेखा अरे। सो गाइज, सो साथीहरू, आजको भिडियो यस्तै नै भयो। हजुरहरूलाई आजको भिडियो यस्तै नै भयो। हजुरहरूलाई मैले जे जस्तो गरेको छु, जसो गरेको छु त्यही नेचुरल देखाउने कोसिस गरेँ। मैले नयाँ केही ल्याउन सकिनँ, ल्याएको छुइनँ। अब म बिजी बिजी पनि छु अहिले अलिकति। सो म अहिले माइततिर आमाको घरतिर जान लागेको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो नेचुरल भिडियो कस्तो लाग्यो, हजुरहरूले जस्ताको त्यस्तै कमेन्ट गरेर भनिदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्छु होइन। सो त्यसको लागि चाहिँ हजुरहरूलाई एकदमै धेरै सपोर्ट दिनुहोला, हौसला दिनुहोला। कुनै काम गर्नको लागि हौसला भयो भने, कुनै सपोर्ट भयो भने अझै धेरै जोस जाँगर लागेर आउँछ होइन। कुनै कुरा कुनै काम गर्दा गर्दा पनि हौसला अलिकति साथ सपोर्ट जोस जाँगरहरू आएन भने कहाँबाट सुरु गर्नु त साथीहरू, कहाँबाट आउँछ त जोस जाँगर। सो त्यही भएर हजुरहरूले मलाई सक्दो साथ सपोर्ट दिनुहोला, मेरो गल्ती कमी कमजोरीहरू सबै भनिदिनु होला, म सुधार्ने कोसिस गर्छु। सो आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनु होला। सो आजको लागि bye bye, have a good day, love you all.